कहिलेकाहीँ जीवनले यस्तो मोड लिन्छ जहाँ प्रेम, भरोसा र भविष्यका सपना क्षणभरमै चकनाचुर हुन्छन्। यही नियतिको शिकार बनिन् कपिलवस्तुकी सुस्मिता छेत्री। मकवानपुरका रूपेन्द्र थापासँग उनले जीवनभरको साथ दिने बाचा गर्दै विवाह गरेकी थिइन्। तर त्यो बाचा, त्यो बन्धन र त्यो घरजम एक वर्ष नपुग्दै एक अमानवीय अपराधको बलिवेदी बन्यो। सुस्मिता अब हामीबीच छैनन्। उनको मृत्यु आत्महत्या थिएन, हत्या थियो र त्यो पनि आफ्नै सासू, ससुरा, नन्द र अमाजुको हातबाट गरिएको क्रूरतापूर्ण हत्या। 2079 साल वैशाख 18 गते कपिलवस्तुकी युवती सुस्मिता र मकवानपुरका रूपेन्द्रको विवाह भयो। त्यो विवाहमा प्रेम थियो, भरोसा थियो अनि भविष्यप्रतिको सपना पनि थियो। Rupendra closure system international Nepal प्राली हेटौडामा जागिरी थिए। कामकाजी जीवनमा रमाइरहेका उनीहरू महेन्द्र राजमार्गको सहज पहुँचका कारण कहिले ससुराली कहिले माइतीघर यात्रामा समय बिताउँथे। विवाहपछि सुस्मिता पनि पति रूपेन्द्रसँगै हेटौडामा बस्न थालिन्। दाम्पत्य जीवन प्रारम्भिक चरणमै सन्तुलित देखिन्थ्यो। एकातिर सुस्मिता आफै पनि विवाहित जीवनमा रमाइरहेकी थिइन्, अर्कातिर परिवारसँग पनि मेलमिलाप गर्दै थिइन्। तर समयसँगै सुस्मिताको जीवनमा छाया मडारिन थाल्यो। 2079 सालको असोज 23 गते दशैंको टीका सकेर सुस्मिता र रूपेन्द्र हेटौडा फर्किँदै थिए। मोटरसाइकलमा यात्रा गरिरहेका उनीहरू नवलपरासीको दाउन्नेमा दुर्घटनामा परे। त्यो दुर्घटनाले सुस्मिताको जीवनको गति मात्र होइन, अस्तित्व नै बदलिदियो। दुर्घटनामा रूपेन्द्रको मृत्यु भयो। विवाहको केही महिनामै सुस्मिता विधवा भइन्। श्रीमान गुमाएको पीडा सुस्मिताको अनुहारमै देखिन्थ्यो। त्यो पीडालाई आँसुमा पोखेर भए पनि उनले बाँच्ने सङ्घर्ष गरिरहेकी थिइन्, तर त्यतिमा मात्र उनको सङ्घर्ष सकिएको थिएन। रूपेन्द्रको मृत्युपछि घरको वातावरण एकाएक बदलियो। श्रीमानको शोकमा डुब्नुपर्ने बेलामा सुस्मिताले आफ्नै सासू ससुराबाट अपमान र आरोप भोग्न थालिन्। उनीहरू भन्थे, यही बुहारीले हाम्रो छोरालाई खाई। यो शब्द केवल आरोप मात्र थिएन, त्यो सुस्मिताको आत्मामा कुठाराघात थियो। एक दिन ससुराले उनलाई बाथरुममा बलात्कार गर्न खोजे। सुस्मिताको अस्तित्वमाथिको यो दुस्साहसिक हमला थियो। त्यो बेला उनले कसैसँग कुरा गर्न सकिनन्, केही गर्न सकिनन्। आत्तिएर डरले भरिएर उनी माइतीतर्फ गइन्, तर उनी मौन रहिन्, किनकि समाजले बलात्कारीलाई होइन, पीडितलाई नै दोष दिने परिपाटी बनाइसकेको थियो। समय बित्दै गयो। श्रीमानको मृत्युको 6 महिनाको श्राद्ध गर्न सुस्मिता फेरि हेटौडा आइन्। त्यसपछि उनी त्यही घरमै बसिन्। असार 2 गते बिहान करिब 6 बजेर 30 मिनट जाँदा छिमेकीलाई खबर दिइयो कि सुस्मिताले आत्महत्या गरेकी छन्। प्रहरी पुगे, अनुसन्धान प्रारम्भ भयो। सुरुमा त्यो घटनालाई आत्महत्या भन्न खोजियो, तर घटनास्थलको अवस्था र शवको प्रकृति देखेर प्रहरीले शङ्का गर्यो। डीएसपीको टोली, अस्पतालका चिकित्सक र तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान गरियो। शव भान्सा कोठामा फेला परेको थियो। चुक्कुल भित्रैबाट लगाइएको थियो, तर त्यो सबै बनावटी साबित भयो। माइती पक्ष आएपछि मात्रै शव परीक्षणका लागि लिइयो। जब ढोका खोलियो, सुस्मिता भुइँमा उँभो परेकी थिइन्। टाउकोमा गम्भीर चोट थियो, वरपर रगत बगेको थियो। त्यसले आत्महत्याको सम्भावना निकै कमजोर बनायो। दोस्रो दिन माइती पक्षले औपचारिक उजुरी दिए। सुस्मिताको हत्या भएको आशंकामा प्रहरीको अनुसन्धान गहिरिँदै गयो। अनुसन्धानमा तीनवटा सम्भावित कारणहरू पहिचान भए। एक, मानसिक यातना। सासू ससुराले आफ्नो छोराको मृत्युलाई सुस्मितासँग जोडे। उनलाई निरन्तर दोषारोपण, अपमान र तनाव दिइरहे। नम्बर 2, बलात्कार प्रयासको डर। ससुराले गरेको बलात्कार प्रयास कतै सार्वजनिक नहोस् भन्ने डरले उनले बुहारीलाई नै हत्या गर्ने निर्णय गरे। नम्बर 3, धन सम्पत्तिको लोभ। रूपेन्द्रको मृत्यु पश्चात उनले काम गरेको कम्पनीबाट बिमा, बोनस, पेन्सन लगायतको 38,28,000 रुपियाँ आउन बाँकी थियो। त्यसबाहेक दुर्घटना पश्चात आउने क्षतिपूर्ति रकम 5 लाख बारे पनि विवाद थियो। सुस्मिता कानुनी पत्नी भएकाले रकम उनकै नाममा आउनुपर्ने अवस्था थियो, तर परिवारका अन्य सदस्यहरूले त्यसमा हक जमाउन खोजे। त्यही लालचले हत्या योजनामा परिणत भयो। हत्या असार 1 गते राति गरियो।
राति 9:30 बजेतिर ससुरा प्रकाश थापा रक्सी पिएर आएका थिए। खाना खाएपछि सुत्न गए। सासू तुलसा थापा पनि खाना खाइसकेपछि कोठातिर लागिन्। सुस्मिता र नन्द सीता थापा भान्सामा गए। सुस्मिता महिनावारी भएकी थिइन्। उनी भुइँमा बसेर खाना खाइरहेकी थिइन्। त्यही बेला अचानक ससुरा प्रकाशले काठको लौरोले सुस्मिताको टाउकोमा हाने। सुस्मिता लडिन्। त्यसपछि नन्द सीताले लोहोरोले थप प्रहार गरिन्। सुस्मिता कराइन्, बचाऊ बचाऊ भन्दै, तर त्यो आवाज सुनिदिने कोही पनि थिएन। सासू तुलसा पनि भान्सामा आइपुगिन्। बाबु छोरीले उनलाई बाहिर निकाले। त्यसपछि उनीहरूले योजना अनुसार घटनास्थललाई आत्महत्याको दृश्य बनाउने प्रयास गरे। रगत पुछियो, बिग्रिएका भाँडाकुँडा मिलाइयो, घाउ छोपियो अनि सबैजना सुते। बिहान आत्महत्या भएको खबर छरियो। हत्या भएको प्रमाणित भएपछि प्रहरीले ससुरा प्रकाश थापा, सासू तुलसा थापा, नन्द सीता थापा र आमाजु दुर्गा थापा कार्कीलाई पक्राउ गर्यो। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत दफा 41 को क बमोजिम क्रूर यातना दिई हत्या गरेको अभियोगमा जन्मकैद गरिएको छ। यस अभियोग अन्तर्गत दोषी ठहरिएकाहरूलाई बाँकी जीवनभर कैद सजाय भयो। सुस्मिताको जीवन साना सपनाबाट भरिएको थियो। उनले प्रेम गरेर विवाह गरिन्, पारिवारिक सन्तुलन बनाउन प्रयास गरिन्, तर श्रीमानको मृत्युपछि परिवारबाट अपमान, यौन दुर्व्यवहारको प्रयास, मानसिक यातना अनि अन्ततः हत्या भोगिन्। यो घटना केवल सुस्मिता छेत्रीको पीडामय अन्त्य मात्र होइन, नेपाली समाजमा महिलाप्रतिको दृष्टिकोण, पितृसत्ता, सम्पत्तिप्रतिको लोभ र न्याय प्रणालीमाथिको चुनौतीको एक उदाहरण हो। सुस्मिता मारिइन्, तर उनको आत्मा अझै न्याय खोजिरहेको छ। समाजले उनलाई भुल्नु हुँदैन, बरु उनको नाममा परिवर्तनको आवाज उठाउनुपर्छ। त्यो आवाज नारीहरूका लागि सुरक्षा होस्, पीडितका लागि सहानुभूति होस् र अपराधीका लागि चेतावनी।